नेपाल टाइम्सको मिडिया बक्समा यति बेला हुनुहुन्छ वार्ड नम्बर 6 का सभापति हुनुहुन्छ राम ढकालजी। म यस कार्यक्रममा उहाँलाई पनि स्वागत गर्न चाहेँ। स्वागत छ सर।
धन्यवाद भाइ।
अब जस्तै स्थानीय निर्वाचनमा भइरहेछ, चर्चा परिचर्चा भइरहेछ, उम्मेदवारीको दावेदारी भइरहेको छ, कसको होइन एकदमै भनेपछि यो माहौलले कस्तो रूपले होला? जब यो माहौल सकिसके पश्चात वार्डले, देशले, हाम्रो महानगरले कस्तो रूपले होला सर?
विगत 5 वर्षमा जुन चुनाव भयो स्थानीय निकाय, त्यसपछि भएको विकास निर्माण लगायत अन्य लेखाजोखा गर्ने बेला यो मतदाताले लेखाजोखा गर्ने कुन मान्छेले कतिको विकास गर्यो, कहाँ कतिको वार्डमा विकास भयो वा चाहिँ पालिकामा विकास भयो वा महानगरमा विकास भयो भन्ने एउटा विषय, छिनोफानो गर्ने विषय, लेखाजोखा विषय र त्यसलाई चाहिँ जाँच गर्ने निकाय भनेको यो अहिलेको यो स्थानीय निकायको निर्वाचन हो। पक्कै पनि जनताहरूले सही मान्छेलाई चुन्नेछन् भन्ने मलाई लागेको छ।
अनि सर्वसाधारणले नि सर अब सालौँदेखि भोट हालिरहेछन्, सालौँदेखि अपेक्षा त्यही अनुसारको सपना देखेर नै हो नि त महानगर अलिकति स्वच्छ हराभरा होस्, सहज वातावरण होस्, तर त्यो सब चिज आइरहेको छैन क्या सर, होइन? भोट हाल्दा हाल्दा नि त्यो चिज आइरहेको छैन भनेपछि नो भोटको अप्सन पनि आयो हुन्थ्यो भन्ने सर्वसाधारणको एउटा चोइस छ भन्ने कुरा हो। यसबारेमा के भन्नुहुन्छ?
वास्तवमा तपाईँले भनेको केही कुरा सत्यता छ कि जनताहरूले भोट दिए धेरै कुराहरू एकैचोटि हुन्छ भन्ने मान्यता राखेर भोट दिए। नेताहरूले पनि चाहिँ भाषणमा चाहिँ एकैचोटि धेरै कुराहरू गर्न सकिन्छ भन्ने हिसाबले भाषण गरे, तर विकासको काम त्यसरी हुँदैन। विकासको नाम क्रमशः हुँदै जान्छ र अपेक्षा अनुरूप हिजो चाहिँ घोषणापत्रमा पार्टीले लेखे अनुरूप चाहिँ विकासका काम पक्कै पनि भएका छैनौँ। डुबानको समस्या छ, त्यसपछि गएर तपाईँको वातावरण प्रदूषणको समस्या छ, बाटोको समस्या छ, हरेक कुरोले चाहिँ समस्याले झेलिएको छ। त्यसले गर्दाखेरि क्रमशः रूपमा केही समस्याहरू समाधान हुँदै बिस्तारै जाने भएकोले गर्दाखेरि हतार गर्नु हुँदैन। विकास निर्माण काम बिस्तारै नै हुँदै जाने भएकोले गर्दाखेरि सकारात्मक बनाउँ र आउने चुनावमा राम्रो मान्छेलाई भोट दिएर जिताउँ, राम्रो पार्टीको मान्छेलाई भोट दिएर जिताउँ र भोलि नगर कसले हाँक्न सक्छ भन्ने मान्छेलाई भोट दिएर जिताउँ। पक्कै पनि विकासको निर्माणको कामहरू अगाडि बढ्छन्। सबै सकारात्मक हौँ भन्ने सबैलाई म अनुरोध गर्न चाहन्छु।
अब जस्तै ऐतिहासिक सहर भनिन्छ हाम्रो महानगरलाई, ऐतिहासिक सहर भनेर आउँछन् हाम्रो अन्य सहरहरूबाट आउँछन् भनेपछि ऐतिहासिक सहरमा त्यस्तो हेर्न लायकको केही पनि पाइरहेको छैन यो समयमा पनि भनेपछि के भन्नुहुन्छ?
वास्तवमा भन्यो भने विराटनगर एउटा ऐतिहासिक सहर, राजनीतिक हिसाबले गर्दा पनि यो राजनीतिको सुरुवात भएको सहर, प्रजातन्त्रको थालनी भएको सहर र प्रजातन्त्रको लागि आन्दोलनमा विराटनगर जुटिनबाट उठान भएको सहर भनेर बुझिन्छ विराटनगरलाई। तपाईँले भनेहरू वास्तवमै भन्दाखेरि चाहिँ देख्ने लायकको यो विगतका दिनहरूमा कुनै काम गर्न सकेको छैन र अहिले भर्खर नेपाली काङ्ग्रेसले जब 5 वर्ष विजय हासिल गर्यो त्यसपछि गएर केही कुराहरू विकास निर्माण कामहरू एडिबी मार्फत भए पनि र आफ्नो स्रोतले भए पनि केही कामहरू विराटनगरमा देखिन लायकको कामहरू भएका छन्, तर त्यसमा हामी परिपूर्ण छैनौँ, हामी त्यसमा सन्तुष्ट छैनौँ र धेरै कामहरू गर्न बाँकी छ भन्ने हिसाबले यहाँ धेरै काम गर्न बाँकी छ। अब आउने नेतृत्वले सशक्त रूपमा जनताको भावना अनुरूप विकास निर्माण कामलाई अगाडि बढाउनुपर्छ। चक्रपथको निर्माण हुन सकेको छैन, चक्रपथ निर्माणको विकासको निर्माणलाई अगाडि बढाउनुपर्छ। हरित विराटनगर, हरियाली विराटनगर बनाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ।
यहाँको अमूल्य समयको लागि धन्यवाद सर।
धन्यवाद।